Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
भनिन्छ जब शब्दमा कुनै भाव व्यक्त गर्न सकिँदैन, सङ्गीतले बिना शब्द नै अनेकन भाव व्यक्त गरेको हुन्छ। आजको श्रृङ्खलामा हामीले केही शब्द मार्फत र केही सङ्गीत मार्फत हाम्रा अभिव्यक्तिहरूलाई प्रस्तुत गर्ने जमर्कोको साथमा हामी उपस्थित भएका छौँ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर। चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरू जसले समाजप्रति आफ्नो जीवन समर्पित गरेर उहाँको जीवनबाट सकारात्मक ऊर्जा अलिकति भए पनि हामीले पनि ग्रहण गर्न पाइयोस् भन्ने खालका व्यक्तित्वहरूसँग हामी नितान्त चिया गफ गर्छौँ र आजको श्रृङ्खलामा पनि हामी त्यही गर्ने प्रयास गर्दैछौँ। आज हामीसँग एकदम स्पेसल व्यक्तित्व हुनुहुन्छ जसले धेरैवटा गीत लेखेर तपाईँ हाम्रो मन मस्तिष्कमा बस्नु भएको छ। गीत लेख्नु मात्रैलाई पनि ठुलो कुरा मानिँदैन। जब गीतले तपाईँ हाम्रो मन मस्तिष्कमा राज गर्छ नि, त्यस पछाडि त्यो गीत साँच्चीकै गीत हुन्छ भन्ने गरिन्छ। तसर्थ पनि उहाँले लामो समयदेखि निरन्तर जसरी जस्ता खालका शब्दहरू हामी माझ दिइराख्नु भएको छ नि, त्यसको प्रशंसा आजको यो श्रृङ्खलाले चाहिँ पुग्दैन। तथापि मैले धेरथोर प्रयास चाहिँ गर्नेछु, किनकि उहाँले लगभग हजारवटा गीतहरू लेख्नु भएको छ र लगभग धेरै गीतहरू एकदम सुपरहिट गीतहरू छन्। लोकदोहोरी गीत लेख्नुहुन्छ उहाँले, यसै गरी लोकगीत लेख्नुहुन्छ। लोकदोहोरी मात्रै भन्दा पनि फेरि अर्को अर्थ पनि लाग्ला। आधुनिक गीत लेख्नुहुन्छ र चलचित्रका गीतहरू पनि उहाँले लेख्नु भएको छ। उहाँलाई स्वागत गर्नुभन्दा पहिले कार्यक्रममा सर्ट टी ब्रेक लिन्छु, तपाईँ हामीसँगै रहनुहोला। अलराइट, चिया गफको आजको यो श्रृङ्खलामा हामीसँग एक नारायण भण्डारी हुनुहुन्छ। तपाईँले धेरै गीतहरू लेख्नु भएको छ। तपाईँले लेख्नुभएका केही गीतहरू कार्यक्रमको सुरुवातमा पनि मेन्सन गर्नुभन्दा पहिले चाहिँ नमस्कार, तपाईँलाई चिया गफको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु।
नमस्ते प्रमिलाजी र सम्पूर्ण दर्शकलाई पनि मेरो हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी अब चलिरहेकै छ। कस्तो?
तपाईँले त अब यति धेरै गीतहरू लेख्नु भएको छ नि तपाईँको जीवनमा। तपाईँ यता फर्किँदा पनि गीत लेख्नुहुन्छ, यता फर्किँदा पनि गीत लेख्नुहुन्छ, अगाडि फर्किँदा पनि गीत लेख्नुहुन्छ, हिँड्दा पनि, बस्दा पनि, खाँदा पनि जस्तो लाग्छ क्या मलाई।
हजुर,
because तपाईँका यति धेरै गीतहरू छन् नि, त्यसैले पनि ठ्याक्कै त्यस्तो अवस्था छ अथवा अलिक फरक कस्तो छ?
त्यस्तो छैन। हजुरले भने जस्तो भनौँ न, जतिखेर पनि गीतै लेखिरहने भन्ने पनि छैन। खास मैले गीत लेख्दिनँ। गीत चाहिँ म कहाँ आफै आइलाग्ने हो, आफै आउने हो कि। दुई किसिमका गीत छन्। केही गीत मैले लेख्छु भनेको सोध्छु, लेख्न त मैले कापी कलम लिएर कहिले पनि गीत लेख्न भएदिनँ।
हजुर।
दुईवटा काम गर्छु मैले गीतमा। के सोध्छु, म गीत सोध्छु, सोचेर भइसकेपछि मात्रै लेख्छु। पुरा गर्न चाहिँ कापी कलम चाहिन्छ, सोचिराख्ने।
हजुर।
एउटा चाहिँ आफै आउँछ, एउटा सोद्धा अर्को आइदिने, भनौँ न आफै अकस्मात कुनै घटनाले, कुनै परिघटनाले, कुनै दृश्यले होइन, कहिले छोएर आफै आफूसम्म आइपुग्छन् गीतहरू।
हजुर। हजुर।
आएकालाई छोप्ने, एउटा चाहिँ मनको गङ्गामा बग्दै आएका माछाहरू चाहिँ कहिले चाहिँ छोप्ने एउटा कुरा भयो, कहिले माछा मार्न खोज्न हिँड्ने दुईवटा कुरा भयो।
हजुर। हजुर।
त्यो दुईवटा कामले गीत बनिरहेको छ, दुई तरिकाले।
ठिक छ, हामी चिया गफमा छौँ। मैले चिया राखेँ ल, हुन्छ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँला र मलाई लाग्छ आजको यो श्रृङ्खला एकदम विशेष पनि रहनेवाला छ भनेर तपाईँले भनिराख्दा भनेपछि गीत लेख्नु र गीत आफै उब्जनु चाहिँ फरक कुरा रहेछ होइन?
हजुर, धन्यवाद। हो, फरक हो नि।
दर्शकको मन चाहिँ कस्ता गीतले बढी छुने रहेछ, लेखेका गीतहरूले अथवा आफै तपाईँ कहाँ तपाईँको मन मस्तिष्कमा उत्पादन भएका गीतहरूले?
आफै आएका गीतहरू बलिया हुन्छन्, राम्रा हुन्छन् भन्ने मलाई लाग्छ।
हजुर।
त्यसमा चाहिँ कुनै प्लान हुँदैन। लेख्दा बस्दाखेरि के हुन्छ भने प्लान गरिन्छ, योमा यस्तो लेख्छु, यहाँ यो लेख्छु, यसले यसको मन छोला, यसले यता होला, यो बिटमा पार्छु, यो यता पार्छु, होइन, अनेक प्लान बनाएर गरिन्छ। प्लान बनाएर बनाए चिज पनि सफल हुन्छन्।
पछि अभ्यस्त हुँदै गइसकेपछि प्लानमा पनि राम्रा गीत लेख्न सकिन्छ, तर नेचुरल्ली जुन आउँछ नि त्यो चाहिँ जस्तो मूलको पानी खानु को एउटा मजा छ भने तपाईँ फिल्टर सिल्टर गरेर मूल जस्तै कुनै केमिकल जस्तै कुनको एउटा मूलको पानीमा कुन कुन तत्त्व छ भन्ने कुरा पत्ता लगाएर कुनै अर्कै पानीमा त्यही तत्त्वहरू मिलाएर घोलेर एउटा पानी बनाउनु भयो र पनि मूलको पानी खाँदा जस्तो मिठो स्वादिलो त्यो पानी हुँदैन। भनेपछि नेचुरल प्राकृतिक रूपमै जी चिजहरू आउँछन्, जुन घटनाले छुन्छ, छुने बित्तिकै जुन चिज आउँछ त्यसमा चाहिँ थोरै हृदय छुने क्षमता बढी हुन्छ जस्तो लाग्छ।
अब गीतकार भनेपछि मैले थाहा पाए अनुसार चाहिँ पर्दा पछाडिको हिरो भनेर हामीले चिन्छौँ होइन, जसले गीतलाई गीत बनाउनुहुन्छ, त्यसको जन्म दिनुहुन्छ होइन। तर हाम्रो नेपाली गीत सङ्गीतको सिनारियोलाई हेर्दा चाहिँ गीतकारहरूलाई, केही गीतकारहरूलाई छोडेर हेर्दाखेरि चाहिँ अलिकति कम चिनेको जस्तो लाग्छ होइन। तर तपाईँलाई हेर्दा चाहिँ धेरै दर्शकहरूले चिन्नु पनि हुन्छ। तर अलिकति मलाई तपाईँले लेख्नुभएका केही गीतहरू मेन्सन गरिदिन पायो भने अझै अब तपाईँका लोकप्रिय गीतहरू उहाँहरूको मन मस्तिष्कमा खेल्यो भने यो कार्यक्रमले अलिकति सार्थकता पनि पाउँछ होइन। सुपारी चाम्रो असाध्यै सुपरहिट भएको गीत हो, जिम्माल बाउको आँगनीमा, यो पनि एकदमै धेरैले मन पराउनु भयो।
हजुर
रातो पछ्यौरी तातो पछ्यौरी होइन, एकदमै धेरैले मन पराउनु भएको।
हजुर
लालु पाते नुग्यो भुइँतिर, डाँफे नाचेर आओ यादहरू आओ होइन, यो ठ्याक्कै यो पनि हो।
हजुर हजुर
आमाले घाँस काट्दै गर्दा पखेरीमा जन्मिएको मान्छे म, अत्यन्तै धेरैले मन पराउनु भएको, मलाई पनि असाध्यै मनपर्ने गीत हो है।
हजुर हजुर
र यसै गरी मेरो मनैको फुल टिपी भन्ने पनि तपाईँको सुपरहिट भएको गीत, कम्मरमाथि पटुकी लगायत यस्ता धेरै गीतहरू छन् होइन।
हजुर हजुर।
कार्यक्रममा कुराकानी गर्दै जाँदाखेरि चाहिँ अझै धेरै सहज होला भन्ने लाग्छ होइन। भनेपछि अब आजकल चाहिँ तपाईँले कस्तो छ तपाईँको लेखन शैली चाहिँ कसरी लेखिराख्नु भएको छ, तपाईँको दैनिकी चाहिँ कसरी चलिराखेको छ, गीत नै लेखिराख्नु भएको छ अथवा तपाईँ अरू केही गरिराख्नु भएको छ?
म म्युजिकमै छु।
सँगसँगै चिया पनि लिनु होला, फेरि सेलायो भने मिठो हुँदैन।
हुन्छ। म सङ्गीतमै छु।
हजुर।
सङ्गीतका विविध आयामहरूलाई बाट म चाहिँ विभिन्न एङ्गलबाट सङ्गीतलाई हेरिरहेकै छु। म हजुरलाई भने जस्तो त्यस्तो सफल पनि होइन, एउटा प्रयोगात्मक, मसँग यो चिज गीत लेख्न सक्ने क्षमता छ कि छैन, मेलोडीहरू बनाउने क्षमता छ कि छैन भन्ने चाहिँ मैले एउटा किसिमको चेक गरेँ आफूलाई होइन। श्रोता र आफ्नो कम्बिनेसन मिल्छ कि मिल्दैन, मसित काम गर्ने सहकर्मी दाईहरू, अग्रजहरू अनि चाहिँ साथीभाइहरूसँगको एउटा चाहिँ ट्युनिङ, स्टुडियो, यी सबै चिन्ने कामहरू, बाजा चिन्ने, स्टुडियो चिन्ने, सङ्गीतको एउटा मेलो के एउटा मेलो यसरी मेलो गरिन्छ भन्ने पत्ता त लाएँ। अब फेरि त्यसको डेप्थ गहिराइमा जान चाहिँ म खोजिरहेको छु। त्यसको गहिराइ जाने बाटोहरू कहिले बाजासित भुलिरहेको हुन्छु, कहिले सारङ्गीसितै होला, कहिले गिटारसित होला होइन। एउटा बाजाको अध्ययन पनि एउटा म क्रमशः एकैचोटि होइन, बिस्तारै त्यसलाई पनि समय दिइरहेको छु। किन सङ्गीत एकअर्काको शब्दसित, तरङ्गसित, शब्द र पनि तरङ्गबाट निस्किन्छ त्यसको बनोट चाहिँ होइन।
त्यसै पनि अब
म त्यसैकै सङ्गीतकै वरिपरि त्यही सेरोफेरोमै छु।
हो, त्यही भएर पनि लिरिसिस्टलाई, सङ्गीतकारलाई पहिलो गायक पनि भन्ने गरिन्छ होइन, जसले पहिला आफूले गाउनुहुन्छ नि, एउटा किसिमको गायन त तपाईँसँग त्यो व्यथित त भइराखेको हुन्छ नि त।
हुन्छ हुन्छ।
त्यो भलै तपाईँको कुनै एउटा लयमा होस्, तालमा होस्, बेतालमा होस्, तर एउटा किसिमको गायन त तपाईँसँग डेफिनेटली हुन्छ नि होइन।
हजुर हजुर
ठिक छ, तपाईँसँग रिलेटेड एउटा भिडियो क्लिप्स तयार पारेका छौँ, दर्शक माझ राखौँ है त।
हुन्छ।
कृपया यो भिडियो प्ले गरिदिनु होला। अलराइट, चलचित्र ए मेरो हजुर 3 को गीत रहेको थियो यो होइन, असाध्यै धेरैले मन पराउनु भएको जुन गीत तपाईँले लेख्नु भएको थियो।
हजुर
अघि कार्यक्रमको सुरुवातमा मैले मेन्सन गरेका धेरै गीतहरू लोकगीत थिए होइन।
हजुर।
तपाईँलाई धेरैले अब लोकगीत लेख्नुहुन्छ भनेर पनि चिन्नुहुन्छ, तथापि तपाईँले सबै खालका गीतहरू लेख्नुहुन्छ, आधुनिक चलचित्रका सङ्गीतहरू पनि लेख्नुहुन्छ होइन। सो ठ्याक्कै मैले भनेको जस्तै छ अथवा मैले गलत भनिरहेको छु?
म आफूले चाहिँ व्यक्तिगत रूपमा विधा छुट्याउँदिनँ।
हजुर।
मैले चाहिँ श्रोताको रूपमा आम चलिरहेको मान्यता अनुसार म तिनटै विधाहरूमा, तिनटै क्षेत्रहरूमा मेरा गीतहरू समावेश भएका छन्। यद्यपि मैले लेख्ने चाहिँ लोकशैलीका गीत हुन् भनेर मैले चाहिँ आफूलाई लोकलाई नै प्राथमिकता राखेर मैले आफूलाई हेर्ने गरेको छु। मेरो खोजी पनि त्यहीँबाट छ। कतिलाई कति गीतहरू सुन्दा जस्तो लोकगीत जस्तो लाग्दैन होला भन्ने, जस्तो आओ यादहरू आओ यही जिन्दगी नै भन्दिनँ भन्नेहरू चाहिँ लोकगीत जस्तो ओ ढले भन्ने गीतहरू होइन, त्यो चाहिँ लोकगीत जस्तो लाग्दैन होला सुन्दा। म चाहिँ लोक भनेको चाहिँ एउटा चाहिँ बाजागाजासितको सम्बन्ध एउटा छ, एउटा चाहिँ हामी नेपालीले हाम्रो नेपाल कल्चरमा हामीमा यहाँभित्र रहेर लोक हरेक मान्छेले जे गरिरहनुहुन्छ, जे घटना घट्छ त्यसलाई आधार बनाएर नै मैले चाहिँ गीतहरू गरिरहेको हुन्छु।
हजुर।
मेरो हिसाबबाट गीत राम्रो नराम्रो भन्ने मात्रै हुन्छ, अथवा मन छुने र नछुने मात्रै हुन्छ, राम्रो कला भएको र नभएको भन्ने मात्रै छुट्याउँछु मैले चाहिँ।
हजुर। हजुर।
तर मेरो गीतहरू चाहिँ अब सबै विधामा छन्। पप भन्नुहुन्छ, नै मलाई थाहा छैन भन्ने प्रकृतिको गीतहरू पनि छ, मिठो भन्ने गीतहरू पनि छ होइन।
हो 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 हो, ती गीतहरू पनि निकै सुपरहिट भएका गीतहरू हुन्।
हजुर, म विभिन्न तरिकाबाट विभिन्न ठाउँमा गीतहरू प्रयोग भएको छन् मेरो।
तपाईँ अब सङ्गीतकार पनि हुनुहुन्छ, केही गीतमा तपाईँले आफैले सङ्गीत गर्नुभएको छ।
हजुर, ल बराबर जस्तै छ। मैले जस्तो 1000 जस्तो गीतमा 500 जतिमा मेरो आफ्नै सङ्गीत छ होइन।
वाउ।
जस्तो आमाले घाँस काट्दा मेरो आफ्नै थियो, ढले भन्नेहरू, मेरो मनेको फुल टिपी सुरेश दाईको, यो चाहिँ आशिष अविरलको, म बाँचेकै भन्ने आशिषजीको हो। अब त्यस्तै कम्बिनेसनमा कोही मेरा छन् होइन, धेरै सुरुका गीत सुरेश अधिकारी दाईसँग धेरै छन्।
हजुर। हजुर।
दोहोरी गीतहरू त प्रायः मेरो आफ्नै नै हुन्।
तपाईँ आफै गाउनु पनि हुन्छ होइन?
म एउटा गीत गाएको छु, दोहोरी गीत। मेरो टोन चाहिँ अलिकति लोक बेसमा अलिकति टिपिकल पाराको छ।
सुनौँ न, मैले केही ठाउँमा केही गीतहरू तपाईँले आफैले लेख्नुभएका गीतहरू पनि बडो मजाले गुनगुनाएको देखेकी छु क्या।
हजुर,
सो अलिकति सङ्गीतमय बनाइदिनुहोस् माहौललाई।
त्यस्तो अभ्यास त हुँदैन हामीसँग, त्यही म गाइहाल्छु।
हजुर, हस्।
जिम्मलवाको आँगनीमा नारायण पूजालाको, जिम्मलबाको आँगनीमा नारायण पूजालाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा, मलाई सालको पातैमा, ए मन परेरै हो कि सबलाई दियौ हातैमा, मलाई सालको पातैमा।
वाउ, कस्तो मिठो गाउनुभयो, यस्तो रमाइलो हुन्छ जस्तो लागिरहेछ।
धन्यवाद।
अझै म तपाईँको आवाजबाट केही गीतहरू सुन्न चाहन्छु है। ठिक छ, अहिले चाहिँ म सानो ब्रेक लिन्छु कार्यक्रममा।
हुन्छ,
चिया गफमा हामी छोटो मिठो विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। अलराइट, यो छोटो मिठो विश्राम पछाडि चिया गफमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। एकनारायणजी, तपाईँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँले लेख्नुभएको एउटा अर्को गीत लालु पाते नुगे भैँतिर होइन, निकै धेरैले मन पराउनु भएको गीत पनि हो।
हजुर
यो गीतको मलाई अलिकति एउटा हिस्सा जोड्न मन लाग्यो। सो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू यो गीतमा नाच्नुभयो। नेपालको चर्चित नायिका रेखा थापाले यो गीत गाउनुभएको थियो एउटा सन्दर्भमा।
हजुर
यो गीत त्यस पछाडि पनि यो गीत आफैमा लोकप्रिय त थियो, त्यस पछाडि पनि एउटा किसिमको चर्चा चाहिँ पायो है भन्ने खालको चाहिँ त्यो एउटा माहौल बनेको थियो के।
हजुर,
त्यो बेलालाई सम्झिनुहुन्छ?
सम्झिन्छु, किन त्योभन्दा ठ्याक्कै अघिल्लो दिन तिहारको बेलातिर थियो।
हजुर।
तिहारको लक्ष्मी पूजा म सुरेश दाई हामी सँगै बस्थ्यौँ, सुरेश अधिकारी दाई सङ्गीतकार दाई र म सँगै बस्थ्यौँ। प्रकाश सुवेदीजी टेलिभिजन कार्यक्रम प्रस्तुता, उहाँको घरमा चाहिँ लक्ष्मी पूजा दिन पार्टी सार्टी राख्नुहुन्थ्यो।
हो।
त्यहाँ चाहिँ म पनि अलिअलि फिल्ममा काम चाहिँ गर्ने, मलाई निम्तो चाहिँ थिएन होइन, प्रकाशजीको निम्तो चाहिँ थिएन मलाई। म सुरेश दाईसित सँगै बस्ने, दाईसँग म हिँड्थेँ, भने एउटा भाइ जस्तै पछि लाएर हिँड्थेँ।
हजुर।
पछि लाएर हिँड्दा पनि मलाई पछि लाए जस्तो हुन्थेन, दाईलाई पनि आफ्नो पुच्छर पछि लाए जस्तो लाग्थेन, भाइ सँगै छ भन्ने हुन्थ्यो।
हजुर।
सँगै हिँड्दाखेरि दाईलाई फेरि म सङ्गीतै गर्नुपर्छ, गीतै लेख्नुपर्छ भन्ने हुन्थेन। दाईलाई म साथीको रूपमा पनि प्रयोग गर्ने, मलाई अभिभावक हो दाई काठमाडौँको मेरो। दाईसित चाहिँ पछि लाएर त्यहाँ जाँदाखेरि रेखाजी पनि त्यही हुनुहुन्थ्यो। उहाँको फिल्ममा हामी मेरो मनेको फुल टिपी भन्ने गीतहरू काम गरिसकेका थियौँ। उहाँले पनि चिन्नुहुन्छ काम गरेका मान्छेलाई, राम्रो रेस्पेक्ट गर्नुहुन्थ्यो। पहिला गीतकारलाईदेखि धेरै नायिकाहरूले चाहिँ अथवा हिरोहरू हुनुहुन्छ, नायकहरू, उहाँहरूले चाहिँ गीतकारलाई झ्याप्पै नचिन्ने खाले अथवा इग्नोर गर्ने खाले हुनुहुन्न।
हजुर।
उहाँ चाहिँ राम्रो रेस्पोन्स गर्ने, राम्रो इज्जत गर्ने भनौँ न अझै त्यस्तो थियो।
हजुर।
अनि त्यही पार्टी सार्टी थियो, गफ हुँदै जाँदाखेरि उहाँसँग लोक दोहोरी अलि मैले बुझ्दिनँ, यो के रिपिट धेरै गर्नुहुन्छ भने मैले उहाँलाई एउटा गीत त मलाई आज सिकाउँछु भनेर लाडुपाते मेरो निस्किएको थियो। मैले उहाँलाई त्यो लगभग 45 मिनट जति गीत गाउन सिकाएँ, यसरी गाउनुहोस्, यसरी गाउनुहोस्, यस्तो यस्तो भनेर गाउन सिकाएँ।
हजुर।
भोलिपल्ट त्यो पर्सिपल्ट त्यो आन्दोलन थियो कि उहाँ त आन्दोलनमा जानुभएछ, त्यो ठ्याक्कै त्यो भर्खर सिकेको भएका उहाँले त गाइदिनु भयो कि त्यहाँ।
हजुर। हजुर। अह।
त्यसले अब लोकप्रिय हुनलाई अलिक सपोर्ट पनि भयो।
अह।
पछि उहाँले मलाई फोन गर्नुभयो, म सूर्य दाइसित म सँगै बस्छु भने थाहा थियो, दाइको घरमै फोन आयो।
हजुर।
अनि मेरो मोबाइल त्यति बेला उहाँसँग थिएन। अनि म यहाँ गएँ, एकदम न्युजहरू आइरहेछ, अब हजुर गीत फेरि हिट हुने भयो भनेर उहाँले रेखाजीले नै भन्नुभयो।
हजुर।
यो घटना सम्झिन्छु म।
त्यो पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नाच्नु भए पछाडि पनि अलिकति त्यो नाच्नुभयो, त्यसले पनि एक किसिमको चाहिँ विशेष गरेर अब नेताहरू चाहिँ खासै त्यस्तो नाचेको अवस्था नदेख्दाखेरि चाहिँ फेरि त्यो गीतमा नाच्दाखेरि चाहिँ त्यो माहौल पनि डिफ्रेन्ट भएको थियो।
हजुर, त्यो रेखाजीले गाउनुभयो, सँगै नाच्नुभयो। हजुर हजुर हजुर।
तपाईँ आफैलाई चाहिँ उहाँले चाहिँ त्यस केही रेस्पोन्स गर्नुभयो?
पुष्पकमल दाहालज्यूसँग त छैन, रेखाजीले चाहिँ फोन गर्नुभयो बेलुकी चाहिँ त्यो दिन समाचारहरू एकदम जताततै समाचार आयो त्यो गीतको के अब टेलिभिजनहरूमा यो ना हजुरले मैले अघिल्लो दिन सिकाएको थिएँ त्यो गीत, उहाँलाई चाहिँ मनमा त्यो गुन्जिरहेको रहेछ, त्यही गाइदिनु।
हजुर। त्यस्तो। हजुर।
पछि चाहिँ उहाँलाई मेरो गीत धेरै गीत गाउनुहुन्छ उहाँले, दौरी सुन्नुहुन्छ।
कस्तो लाग्यो उहाँ त्यसरी नाच दिँदाखेरि, उहाँले गाइदिँदाखेरि चाहिँ तपाईँ आफै एज एन लिरिसिस्ट कस्तो महसुस गर्नुभएको थियो?
मलाई अब हजुर एकदम खुसी नै लाग्यो। मैले जुनसुकै नेता हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हाम्रो देशको त अभिभावक नै हुनुहुन्छ।
हो।
देश बनाउनको लागि हाम्रो एउटा क्षेत्र मात्रै होइन, सम्पूर्ण देशको जिम्मेवारी लिनुभएको छ। उहाँले हाम्रो गीत सङ्गीतलाई माया गर्दा, हाम्रो एउटा क्षेत्रलाई माया गर्दा, अझै माया गर्नु त बाँकी छ उहाँहरूले, हाम्रा धेरै इस्युहरू छन् सरकारले सम्बोधन गर्नुपर्ने, तर पनि अब त्यति बेला म खुसी भएँ।
खुसी नै हुनुभयो होइन? मलाई चाहिँ किनभने त्यो निकै रमाइलो रोचक एउटा समय थियो, त्यो भएर पनि अलिकति मेन्सन गर्न मन लागेको हो। ठिक छ, तपाईँसँग रिलेटेड अर्को एउटा भिडियो क्लिप्स तयार पारेका छौँ, राख्छौँ यता, कृपया यो भिडियो प्ले गरिदिनु होला।
हजुर हजुर।
अलराइट, यो भिडियो क्लिप्स छोटो मिठो राख्यौँ, केही भन्नुहुन्छ?
यो गीतको बारेमा मेरा धेरै कुराहरू जोडिएका छन्।
केही भन्नुहोस् रमाइलो।
म चाहिँ काठमाडौँ आउने बित्तिकै भर्खर भर्खर लेखेको गीत हो। मेरो त रातो डायरी पनि सम्झेँ मैले अहिले, वसुन्धरामा बसेको कोठा सम्झेँ। गीत राम्रो लेख्नलाई श्रीमतीको हात साथ चाहिन्छ भन्ने थियो नि, त्यति बेला मेरो रुम पार्टनर प्रेम कुँवर हुनुहुन्थ्यो।
हजुर।
उहाँको ठ्याक्कै मेरो अलि मेरो श्रीमती जति दुःख पाएको हुन्छ मैले गीत लेखेको कारणले उहाँले त्यति दुःख पाउनु भएको छ। बेलामा भात पकाउने पालो थियो बिहान बेलुकी, म बेलामा गीत सोचेर नगरिदिने, उता स्टुडियोतिर गएर धाएर चाहिँ नआइदिने, उहाँ खाना पकाएर राख्ने, बेलामा खाना नआइदिने, सिरकका खोलहरू साथीले धोइदिनु पर्ने।
हजुर।
मेरो एकदमै माया गरेर यो क्षेत्रमा सङ्गीत क्षेत्रमा केही गरोस् भनेर होइन, एकदम मलाई चाहिँ एउटा श्रीमतीले बच्चाले के अरे घरको परिवार आमाले जति स्याहार सुसार के लुगा धोइदिने सुरु पऱ्यो, अनि खाना पकाइदिने, मेरो पालामा पनि उसलाई सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहेछ भनेर प्रेम कुँवर उहाँ हामी त्यो कोठा सम्झेँ, त्यो कोठामा बसेर लेखेको।
हजुर।
त्यो यो गीत आउँदा चाहिँ एक दिन बिहान म त्रिचन्द्र कलेज पढ्थेँ, 6 बजी म कलेज जानु पर्थ्यो, 4 बजीसम्म निन्द लागेन, के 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 याद आएर निन्द लागेन।
हजुर। ओ। अह।
अनि त्यसपछि अब 2 घन्टा छ, अब निदाएँ भने त म कलेज छुट्छ, मलाई याद पुगेन के फेरि, अब के सम्झिने जस्तो भयो कि के के सम्झेँ, रोएँ पनि होला हाँसेँ पनि होला होइन।
अह। हजुर। हजुर।
अनि अझै आयो यादहरू, अब 2 घन्टा आयो न याद, म ठ्याक्कै कलेज जाने बेला पनि हुन्छ, उज्यालो पनि हुन्छ भनेर म त्यति बेला यो गीत फुर्यो फेरि, अनि आयो यादहरू आयो भन्ने गीत लेखेर सुतेँ।
ओहो।
डायरीमा त्यत्तिकै थियो, यो त मैले कविता हुन्छ भनेको थिएँ, मलाई खास गीत बन्ला भन्ने लागेको थिएन।
हजुर।
अनि म त्यो क्रममा हुँदै हुँदै 2-4 वर्षपछि म कोठाहरू सर्ने क्रममा सूर्य दाईले सँगै बस्नुभयो, एउटा फ्ल्याटमा बसौँ भाइ, भाइ हामी बस्दा केही प्रगति हुन्छ भन्नु, म पनि खुसी भएँ दाइसित बस्न पाउँदा। अनि दाइसित बसिरहेको थिएँ, दाइ एक दिन साँझ मेरो कोठामा छिर्नुभयो, एउटा फ्ल्याटभित्र पनि मेरोमा छिर्नुभयो। सङ्गीता भाउजू माइत जानुभएको थियो, मेरो कोठा म पनि एक्लै थिएँ, मेरो पनि बिहा भइसकेको थियो, मेरो पनि बुढी माइत गएको बेलामा दाइ कोठामा के छ भाइ भनेर छिर्नुभयो।
हजुर।
त्यतै बसिरहेको दाइ, मेरो पनि सानो हार्मोनियम थियो कोठाभित्र।
हजुर।
दाइले चाहिँ डायरी पल्टाएर हेर्नुभयो, यस्तो राम्रो शब्द चाहिँ मलाई अहिलेसम्म नदेखाएको भाइ भनेर दाइले तुरुन्तै कम्पोज गर्नुभयो विथिन 10 मिनटमा। त्यसपछि कहाँ जाम अब ठमेलतिर घुमेर हामी एक राउन्ड गीत राम्रो बन्ने भयो भन्नुभयो दाइले।
हजुर।
दाइको बाइकमा यसो घुम्यो क्यारी आयो, अनि दाइले फेरि पछि एक दिन बसेर पुरा गरियो, फेरि अन्तरा त्यहीँ थियो दाइले। अनि जगदीशजीले गीत मन पराएर गाउनुभयो। यी धेरै घटनाहरू म काठमाडौँ सुरुदेखिका त्यो कोठा त्यो डायरी अहिले पनि छ त्यो डायरी। अनि सूर्य दाइसितको एउटा सामिप्यता ती कुराहरू सबै जोडिएका छ यसमा।
भनेपछि धेरै गीतहरूको एउटा किसिमको इतिहास चाहिँ हुँदो रहेछ होइन?
म मेरा धेरै जस्तो गीतमा एउटा कथा नै छन् कि, जस्तो 4 बजे लेख्नु होइन, अहिले त लालुपातेको पनि मेरो फुर्नुको एउटा कथा छ होइन।
हजुर। ओहो।
हरेक हरेक गीतमा चाहिँ जस्तो मैले भने नि गीत कापी लिएर बस्दिनँ म, जीवनमा जुन घटना घट्छ मलाई मात्रै होइन अरू कसैलाई घट्छ, म त्यो घटनालाई समातेर एउटा सानो सानो कुरा संवेदनशील भएर त्यस्ता चिजहरूले बनेका गीतहरू एक प्रकारका छन्, मैले बल गरेर लेखेका चिजहरू पनि छन् फेरि।
हजुर।
अहिले नै बजायो जिन्दगी नै भन्दिनँ भन्ने, तिमी बिना बिताएका पलहरू मेरो उमेरमै गन्दिनँ कि त्यो बेला चाहिँ म बेहोस एउटा चाहिँ एउटा शून्यता
हजुर। त्यसको खासै अर्थ छैन भने जस्तो।
छ भन्ने, त्यो शून्य समय नै चल्दैन त्यो बेलामा भन्ने किसिमको एउटा ती कुराहरू केही नयाँ विषयहरू लिएर चाहिँ गर्न मन लाग्छ केही कामहरू।
हजुर। अर्को एउटा गीत सुनौँ न, कति धेरै सुपरहिट गीतहरू छ है।
मैले गाउनु
हजुर।
कुन गीत गाउँ ल?
तपाईँको कम्फर्ट जोनभित्र पर्ने गीतहरू।
हुन्छ, बद्री पङ्गेनी दाइले गाउनुभएको गीत गाए पनि भयो, रातो पछ्यौरी, विमल दाइले गाउनुभएको गाए पनि भयो, सुपर हो।
रातो पछ्यौरी असाध्यै, यही सुनौँ न, रातो पछ्यौरी अनि तातो पछ्यौरी।
केटीको पार्ट गाउँछ है त।
हजुर।
नै नै भन्ने केटीको बानी हो, नै नै भन्ने केटीको बानी हो, करगरे पोखुरुकै जाने हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। धन्यवाद।
वाउ। यो गीत कति 5-6 कति वर्ष भइसक्यो है?
5-6 वर्ष भयो होला हजुर।
अच्छा।
शकुन्तला थापा दिदी र बद्री दाइले गाउनुभएको छ, त्यो जाडोकै बेलामा बनाएको गीत हो।
पछिल्लो समयमा तपाईँले लेख्नु भएको गीतमध्ये असाध्यै धेरैले मन पराउनु भएको गीत पनि हो।
हजुर।
अब तपाईँलाई यति धेरै गीतहरू, लगभग हजारवटा गीतहरू लेखिराख्दाखेरि चाहिँ व्यावसायिक गीतकार भन्दा चाहिँ फरक पर्दैन?
होइन, मेरो काम नै हो, म त काम नै हो, व्यवसायिक मात्रै होइन, मेरो कामै छैन अरू।
हजुर।
म सास फेर्ने बाहेक
तपाईँ फुल टाइमर गीत लेख्नुहुन्छ?
24 घन्टे हो हजुर। फुल टाइम र कोही कोही त 10 to 5लाई फुल टाइम भन्ने होइन, त्यस्तो छ नि, त्यस्तो पनि होइन, म त 24 घन्टे।
हजुर। 24 घन्टा नै लेख्नुहुन्छ। तपाईँको गीत लेख्ने कुनै एउटा निश्चित समय छैन?
कोही कोही त सपनामा पनि धेरै जसो ठाउँमा होइन, जस्तो म जाउँला पोखरा जाउँला, तर पोखरा पनि म गीतै सोध्न गएको हुन्छु कि सपनामा।
हजुर।
सपनामा जहाँ पुगे पनि म गीतकै लागि गएको हुन्छु कि।
जस्तो तपाईँले अब सपनाको कुरा गर्दाखेरि अब यो कतिको राम्रो सुनिन्छ थाहा छैन, सपनामै सोचेर अनि विपनामा बिउजिँदाखेरि चाहिँ याद भएर अथवा त्यो यस्तो शब्दहरू छ मैले सम्झेको थिएँ भनेर लेखेको त्यस्तो कुनै गीतहरू छ?
गीतै पुरा भएर गाएर मेलोडी सबै बनाएको, तर बिर्सेका घटनाहरू धेरै छन्। बनाएर त सम्झिन भनेर धेरै दिनभरि भौतारिने केही केही लाइनहरू चाहिँ छन्। ठ्याक्कै अलि भन्नलाई यही नै भन्ने त छैन। जस्तो एउटा अलिकति मलाई चाहिँ त्यो तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस् भन्ने लाइन चाहिँ मलाई त्यो राति नै कति बेला आयो नै थाहा छैन। त्यो त्यति बेला चाहिँ राजा भर्खर दरबारबाट हट्नु भएको होइन।
हजुर।
अनि त्यो अब त्यहाँ हजारको नोटमा कसको फोटो होला भनेर सोचेँ भने तिम्रो म आफ्नै मायालुको भइदियो हुन्थ्यो भन्ने भयो होइन।
ए भनेपछि तपाईँलाई त एउटा कुनै सिचुएसन आयो भने ठ्याक्क गीत चाहिँ क्रिएट भइहाल्दो रहेछ।
भइहाल्छ त। अब हजारको नोटमा चाहिँ कसको फोटो कसको हाल्नु त भन्दा मेरो मायालुको होस्, तिम्रो फोटो हजारको नोटमा होस् होइन, सबभन्दा ठुलो नोट पनि त्यही हो।
अब सामान्यतया गीत रचना गर्ने भनिन्छ, तर लोकदोहोरीमा यसलाई अलिकति पृथक तरिकाले पनि भन्ने गरिँदो रहेछ। तर समयक्रम अनुसार आजकल त रचना पनि भन्ने गरिएको सुनिन्छ, सङ्कलन गर्ने पनि भन्नेको सुनेको छु।
हजुर।
अब तपाईँ त्यसमा लामो समयदेखि समर्पित हुनुहुन्छ, धेरै लोकदोहोरी गीतहरू, लोकगीतहरू लेख्नु भएको छ, चलचित्रको गीतहरू लेख्नु भएको छ, आधुनिक गीतहरू लेख्नु भएको छ। लोकदोहोरी सङ्कलन गर्ने हो अथवा रचना पनि हो?
सङ्कलन त पहिला भयो, अहिले त अब गाउँमा पनि त्यस्तो गीतहरू भेटिँदैन।
हजुर।
त्यही गीतको पुरानो गीतको आधारमा रहेर बनाउने किसिमको एक गीत छ। अब शब्दको हिसाबमा भन्नु त टोटल्ली नयाँ नै बन्दछन्, बनेर बनाइरहेको छ।
हजुर।
यसलाई सङ्कलन भन्नु परेन, सङ्कलन थियो दुई किसिमको हो खास।
भनेपछि आजकल
एउटा खच्चर खेल्ने दाई भन्ज्याङमा खच्चर एकछिन रोकेर सुस्ताउँदै गर्दाखेरि आफ्नो दुःख सुसेल्नु भयो, त्यो कसैले सुन्यो र कसको हो कसको भन्ने भयो।
हजुर।
त्यसलाई सङ्कलन भन्यो भने कसैले त बनाएकै हो।
हो।
एउटा चेली सासूले गाली गरेर खाना नदिएर त्यो खरबारीमा चाहिँ घाँस काट्दै गर्दा गीत गाएका गीतहरू उनले गाउँदै हिँडिन्तीका भाकाको रूपमा भने त्यो कसले बनायो, कुन चेली रुँदाखेरिका वेदना हुन् थाहा भएन, त्यहाँ कसैले टिपेर लिएर आएर रेकर्ड गर्नुभयो, नाम थाहा नभए पनि सङ्कलन भन्ने हो।
हजुर। हजुर।
अहिले त नाम थाहा छ, हिजो पो नाम थाहा हुन्थेन कसको हो कसको हो, अहिले त नाम थाहा छ भनेपछि त्यो रचनै मान्नुपर्छ। हिजो पनि रचनै थियो कि, नबनाइकन त केही पनि बनाएको छैन नि, बनाउनु त बनायो, त्यो बनायो।
हो, कसै न कसैले चाहिँ गर्नुभएको छ।
हिजो जुन जुन कुराको बनाउने मान्छे थाहा भएन त्यो सङ्कलन भयो के अरे, जो बनाउने मान्छे थाहा छ त्यो थाहा भयो रचनाकार भन्ने हो।
हजुर।
थाहा नभएपछि अन्य आफ्नो नाम राख्नु भएन, त्यो बनाउने मान्छेलाई पनि सम्मान गरेको, सङ्कलन गरेको को हो कोही छ है भनेर त्यो ठाउँ छोडिदिएको मात्रै हो जस्तो लाग्छ मलाई।
हजुर। हुन्छ, ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु है।
हुन्छ।
कार्यक्रममा यति बेला हामी छोटो विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। अलराइट, यो छोटो मिठो विश्राम पछाडि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब लोकदोहोरी गीतकै कुरा गर्दाखेरि चाहिँ तपाईँले लेखेका धेरै मौलिक गीतहरू पनि छन् होइन? र तपाईँले नै भनेअनुसार मैले काहीँ कतै सुनेको थिएँ, तपाईँले नै आफूलाई नै मेन्सन गर्न खासै कम्फर्ट नहुने केही गीतहरू पनि मैले व्यावसायिकताको लागि पनि लेखेको छु भन्ने कुराहरू।
हजुर।
सो हिजो आज अब लोक दोहोरी गीतहरूको लोकगीतहरूलाई दर्शकले निकै मन पराउन पनि थाल्नु भएको छ। हुन त पहिला पनि थियो, तर लोकदोहोरीलाई हेर्ने एउटा बिचमा आएर एउटा किसिमको धारणा थियो मान्छेको, समयक्रम अनुसार त्यो परिवर्तन भएर आजकल लोकगीतको अडियन्स धेरै देख्न पाइन्छ होइन? र कहिलेकाहीँ सुनिन्छ लोकगीतहरू लोकगीत जस्ता छैनन् भनेर पनि होइन? हुन त अब यसको बारेमा निकै लामो बहसहरू पनि भइराखेको सुनिन्छ। लोकगीतहरू साँच्चीकै लोकगीत जस्ता छैनन् अथवा कस्तो अवस्था छ?
अब लोकगीत भनेको कहाँबाट परिभाषाबाट जाउँ न।
हजुर।
मेरो विचारमा लोकगीत भनेको चाहिँ समय र स्थानको परिचय हो। कुन समयमा कुन स्थानमा
हजुर। जस्तो तपाईँ स्याङ्जामा जन्मिनु भएको, त्यहाँ हुर्किनु भयो होइन? अब स्याङ्जा भन्ने बित्तिकै अलिकति पहाडी भेग पनि पर्छ। आजकल कतिको जानुहुन्छ गाउँतिर फर्केर?
गइन्छ। अब हरेक दसैँ गाउँमै हुन्छ, तिहार गाउँमै हुन्छ, त्यो बाहेक पनि अरू बेला पनि गइन्छ।
जानुहुन्छ? अब लोकगीत भन्ने बित्तिकै लोकले सामान्यतया बुझ्दाखेरि यसको परिभाषा अलिकति बृहत होला, त्यो छुट्टै हो, तर हामीले बुझ्दा सरल तरिकाले भन्दा लोकले गुनगुनाउने गीतहरूलाई लोकगीत भनिन्छ होइन? कतिको सहयोग पुग्छ जस्तो गाउँ फर्केर जाँदाखेरि, जस्तो तपाईँको क्रिएसनमा चाहिँ भनिन्छ नि विभिन्न ठाउँमा पुग्यो भने त्यो परिस्थितिलाई देख्दाखेरि कुनै न कुनै कन्टेन्टहरू पाइराखेको, तपाईँ अब एज एन लिरिसिस्ट तपाईँको लागि कन्टेन्ट पनि हुन्छ, कतिको मद्दत पुगेको आभास गर्नुहुन्छ गाउँ फर्किँदा चाहिँ?
मान्छेसितको सम्पर्क नै मैले पहिलो स्रोत मानेको छु सिर्जनाको।
हजुर।
किताबबाट पढेर आउने भावहरू दोस्रो हुन्छ, कपी जस्तो हुन्छ। गीत सुनेर आउने पनि कपी हुन्छ, आजकल सोचिसकेको, फेरि त्यसैबाट प्रभावित जस्तो भन्न सकिन्छ।
हजुर।
त्यसको नेचुरल स्रोत भनेको चाहिँ मान्छेले भोगेका कुराहरू नै हुन्, जुन मान्छेले अरूले नदेखेका आफूले देख्न सकियो भने आफैले भोगेका कुराबाट पनि धेरै कुरा बन्छ।
हजुर।
म पनि एउटा ब्रह्माण्डको एउटा अंश हो, मैबाट पनि बन्छ है धेरै।
हजुर।
म जस्तै अरू मान्छेहरूले म बाहेक अरू जीवन जीविकाहरूको लागि विभिन्न काम गर्नुभएका उहाँहरूको अनुभवहरू, जीवनशैलीहरू, बोली वचनहरू, विभिन्न ठाउँका भाषा शैलीहरूले चाहिँ ती सिर्जनाका प्रमुख स्रोत नै मेरा तिनै नै हुन्।
तिनै नै हुन् होइन?
हजुर।
तपाईँको आवाजमा मलाई फेरि अर्को एउटा गीत सुन्न मन लागिरहेको छ। फेरि म गायक होइन, मलाई कति धेरै गीत गाउन लगाउनु भएको भन्नु होला, तर राम्रै गाउनुहुन्छ
तर लोकगीतहरू, यो लोकगीतहरू सबै मैले नै मेलोडी बनाएका गीतहरू हुन्।
हो हो, त्यो भएर पनि सुनौ।
कुन सुनाउँ? हाम्रो विमल दाईसँग चाहिँ, विमल राज छेत्री दाई, अन्जु दिदीले गाउनुभएको बुट्टी रुमाल भन्ने गीत पनि लोकप्रिय भयो।
हस्।
हामी 2 वर्ष जति अगाडि गरेका थियौँ। रुमालैमा छ मन्द मन्द, ए रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, निदाउँदा नि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौँ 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 लाग्यो, बेरिरौँ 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 लाग्यो।
वाह, कस्तो मिठो गाउनुभयो। अर्को एउटा भिडियो क्लिप छ छोटो मिठो, राखिहाल्छौँ है त, कृपया यो भिडियो प्ले गरिदिनु होला।
धन्यवाद। हजुर हुन्छ।
अलराइट, यो गीत हामीले दर्शकहरूमाझ राख्यौँ, तपाईँले हेरिराख्नु भएको थियो, केही भन्न चाहनुहुन्छ?
यो गीत पनि मेरो साथी पितम्बर जीसी विष्णु माझीजीले गाउनुभएको छ। यसमा पनि शब्द लय मेरो नै छ।
हजुर।
यो पनि श्रोताले करोड क्लबभन्दा माथिको गीत हो, रुचाउनु भएको छ। अब सबै श्रोतालाई धन्यवाद भन्ने बाहेक
तपाईँले भनेपछि लोकदोहोरीमा चाहिँ लय शब्द चाहिँ दुवै लगभग तपाईँ आफै गर्नुहुँदो रहेछ, अन्य गीतहरूमा चाहिँ तपाईँको छैन त्यस्तो खालको।
100% जस्तै नै हो, 100। आधुनिकमा चाहिँ मिक्सअप छ, जस्तो आमाले घाँस काट्दैहरू भन्नुभएको छ नि, ओ ढलेहरू, त्यो मेरो कम्पोज तिर्खा लाग्यो पानी खाएँ बाँसुरीहरू आयोहरू।
तब आधुनिक गीतहरू आफै गाउनुहुन्छ कि गाउनुहुन्न?
मैले एउटा पनि गाएको छैन, म त गाएँ त कुनै पनि गाउँदिनँ नि गीत त।
होइन, अथवा यत्तिकै गुनगुनाउनु पर्यो भने मलाई त्यो आमाले घाँस काट्दै गर्दा त्यो चाहिँ अलिकति सुन्न मन लागेको थियो, तपाईँको कम्फर्ट
ए गुनगुनाउँछु तर मेरो म न्याय गर्दिनँ, मेरो त्यो किसिमको टोन छैन, गाउँला हुन्छ भइहाल्यो त।
अलिकति सुनौँ, किनभने दर्शकलाई पनि थाहा होस् न, होइन?
आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा। धन्यवाद।
वाह, कस्तो मिठो, कस्तो मिठो। एउटा श्रृङ्खला नपुग्दो रहेछ तपाईँसँग कुरा गर्न। हामी अन्तिममा छौँ। यस्तो मिठो साथ दिनुभयो, आफ्नो अनुभवहरू साथ दिनुभयो, यसको लागि विशेष धन्यवाद तपाईँलाई। यस्तो क्रिएटिभ मान्छेसँग कुराकानी गर्न पाउँदा दिन नै सुन्दर हुने आशा गरेको छु मैले पनि। यति धेरै योगदान पुर्याउनु भएको छ गीत सङ्गीतमा। तपाईँका शब्दहरू यसरी नै फुरिराखोस्, कलम कहिले नरोकियोस्, आगामी दिन सुखद रहोस्। यहाँलाई विशेष धन्यवाद।
यहाँलाई पनि धन्यवाद। हाम्रो यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक नमस्कार। यहाँहरूको मायाले सद्भावले यहाँसम्म आएका छौँ र मलाई यहाँसम्म पुग्न बुद्धिसागर बस्याल दाई, सुरेश दाईदेखि धेरै साथीभाइहरूले जुन माया गर्नुभएको छ सङ्गीत क्षेत्रको, उहाँहरूलाई फेरि यसैबाटै नमो भन्न चाहन्छु यो कार्यक्रमबाट।
फलेको आगो कहाँ हुन्छ र ननुगेको भन्ने सुनेको थिएँ, ठ्याक्कै तपाईँले लास्टमा उहाँहरूलाई सम्झिनु भयो फेरि एकपटक, यहाँबाट पनि बुझ्न सकिन्छ।
हजुर
विशेष धन्यवाद, thank you so much.
धन्यवाद। हजुर।
आज हामीसँग गीतकार सङ्गीतकार एकनारायण भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी कस्तो लाग्यो तपाईँ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।